म्यारिड हो, घरमै आफ्नै श्रीमतीसँग यौन सम्पर्क हुँदाखेरि नै त्यस्तो भएको भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको।
घरमै आफ्नै श्रीमतीसँग, आफ्नै श्रीमतीसँग यौन सम्पर्क गर्दाखेरि नै त्यो भएको भन्ने कुरा भयो।
हो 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 हो, बिल्कुल।
दर्शकबृन्द नमस्कार, म सुजल जी एम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा एउटा अचम्म र अनौठो लाग्दो घटना घटेको छ। यौन सम्पर्क यानि कि शारीरिक सम्बन्ध राख्दै गर्दा एकजना 26 वर्षीय युवाको गोप्य अङ्ग यानि कि संवेदनशील अङ्ग लिङ्ग भाँचिएको छ।
हामीसँग आउनुभयो, हामीसँग आउँदाखेरि उहाँलाई चाहिँ के भयो भन्ने चाहिँ थियो, भाँचियो भन्ने कन्फर्म चाहिँ थिएन।
हजुर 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 हजुर।
उहाँ रक्ताम्य भएर हाम्रो हस्पिटलमा आइपुग्नु भएको थियो।
ए मतलब ब्लिडिङै भयो।
ब्लिडिङ पनि थियो, उहाँको लिङ्गबाट एकदम ब्लिडिङ भइरहेको थियो।
हजुर। कस्तो आखिर यो घटना कसरी घट्यो त र ती युवाले कोसँग त्यस्तो खालको शारीरिक सम्बन्ध राख्दै थिए त? यो घटनाको बारेमा डाक्टरले के भन्छन्?
त्यसो बेलामा चाहिँ तपाईँको मेल जस केटा मान्छेको चाहिँ लिङ्ग फिमेलको प्युबिक बोन हुन्छ, यौन सम्पर्कमा त्यो बोनमा चाहिँ उत्तेजित लिङ्ग त्यहाँ ठोकिँदाखेरि त्यो फ्र्याक्चर हुन्छ।
हजुर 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 हजुर
फ्र्याक्चर भएपछि उत्तेजित लिङ्ग एक्कासी त्यसको त्यो उत्तेजना घट्छ अनि एउटा साउन्ड जस्तो एउटा फ्र्याक्चर जस्तो त्यस्तो साउन्ड सुनिन्छ।
हजुर हजुर
अनि कहिलेकाहीँ त्यो पिसाब नली पनि भाँचिन सक्छ है।
हजुर हजुर। र उनको उपचार भयो या भएन, उपचार पश्चात उनको अवस्था अहिले कस्तो छ आदि इत्यादि कुरा सम्पूर्ण तपाईँहरू समक्ष राख्नेछौँ। म तपाईँहरूलाई ती युवासँगको कुराकानी त हामी यहाँनिर राख्न सक्दैनौँ, किनकि यो अत्यन्तै संवेदनशील विषय सँगै चाहिँ गोपनीयताको हिसाबले ती युवासँग हामीले कुराकानी गरेका छैनौँ। तर ती युवाको उपचार गरेका हस्पिटलका एमडीसँग कुराकानी गरेका छौँ, म्यानेजिङ डाइरेक्टरसँग कुराकानी गरेका छौँ, सँगै चाहिँ ती युवाको जटिल खालको शल्यक्रिया जुन भाँचिएको लिङ्गको शल्यक्रिया थियो त्यो शल्यक्रिया गरेका डाक्टरसँगको कुराकानी तपाईँहरू समक्ष राखेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो सबैका लागि जानकारीमूलक रहन सक्छ। यस्तो खालको समस्या कसरी आइपर्छ र योबाट बच्नका लागि के के उपायहरू अपनाउनु जरुरी छ भन्ने कुराहरू तपाईँका लागि जानकारीमूलक रहनेछन्। भिडियोलाई अन्तिमसम्म हेरिसके पश्चात आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अब भने म तपाईँहरूलाई ती युवाको भाँचिएको लिङ्गको शल्यक्रिया गरेका डाक्टरसँगको कुराकानी तपाईँहरू समक्ष राख्छु। दर्शकवृन्द, यो तुलसीपुर सिटी हस्पिटलमा जुन एकजना 26 वर्षीय युवाको शारीरिक सम्बन्ध राख्दै गर्दाखेरि लिङ्ग भाँचिएको थियो, त्यसको चाहिँ अपरेसन भएको छ तुलसीपुर सिटी हस्पिटलमा। डाक्टर साहब हामीसँग हुनुहुन्छ जसले चाहिँ शल्यक्रिया गर्नुभएको थियो। डाक्टर साहब नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो जुन लिङ्ग भाँचिएको कुरा आयो र तपाईँहरूकोमा यो सीमित स्रोत र साधनको उपयोग गरेर तपाईँहरूले चाहिँ तपाईँहरूको टिमले चाहिँ जुन यो शल्यक्रिया सफल गरेको छ तुलसीपुरमा, यसको लागि तपाईँहरूलाई पहिला त बधाई छ जुन कार्य गर्नुभयो त्यसको लागि चाहिँ।
हजुर,
अनि यो खुलाइदिनु न, कसरी भएको थियो, के थियो सर खास?
अब यसो यो अब धन्यवाद। म डाक्टर सुशील खनिया हो, म जेनरल सर्जन हो। अब खास यो चाहिँ के थियो भने यो चाहिँ 26-27 वर्षको यहीँ तुलसीपुरकै बासिन्दा उहाँ।
हजुर हजुर
अब उहाँ चाहिँ त्यही लिङ्गको हामी मेडिकल भाषामा पेनाइल फ्र्याक्चर भन्छौँ, लिङ्ग चाहिँ यौन सम्पर्क गर्दा लिङ्ग भाँचिएर हामीसँग आउनुभएको थियो।
हजुर हजुर हजुर। कस्तो डाक्टर साहब, यो गर्दै गर्दाखेरि शारीरिक सम्बन्ध यौन सम्पर्क राख्दा राख्दै नै भएको के हो?
अनि उहाँले त्यो अब मलाई जुन मेडिकल हिस्ट्री अनुसार मैले अब उहाँको जुन हिस्ट्री छ उहाँले त्यो हिस्ट्री अनुसार त उहाँले त्यही भन्नुभएको थियो।
उहाँले जानकारी गरायो? हजुर हजुर
अनि तर यो कुरा पनि के हो भने लिङ्ग फ्र्याक्चर त्यो पेनिसको फ्र्याक्चर चाहिँ धेरै जसो चाहिँ त्यही 100मा 90-95% चाहिँ यौन सम्पर्कको बेला हुन्छ है।
हजुर हजुर
उत्तेजनाको बेलामा लिङ्ग चाहिँ उत्तेजित हुने बेलामा त्यो बेलामा चोट लागेर मात्रै त्यो बेलामा चाहिँ फ्र्याक्चर हुने हो।
हजुर हजुर हजुर
अघि पछि त अब तपाईँ कहिलेकाहीँ अरू एक्सिडेन्टमा त्यस्तोमा पनि लाग्नु त्यो फ्र्याक्चर हुनसक्छ।
हजुर हजुर
100मा 90-95% होइन, लगभग हामीले चाहिँ त्यो अहिलेसम्म मैले जुन जति बिरामी भेटेको छु त्यो सबैको त्यो यौन सम्पर्कको बेलामा फ्र्याक्चर भएर त्यो फ्र्याक्चर हुन्छ।
हजुर। जस्तै यो जुन धेरैलाई चाहिँ यो चासोको विषय पनि बन्न सक्छ, यो अलिकति फरक खालको विषयवस्तु पनि रह्यो, अलि त्यो गोप्य अङ्ग नै त्यसरी भाँचिनु, लिङ्ग नै भाँचिनु भनेको चाहिँ धेरैको लागि चासोको विषय पनि हो र यो कुरामा जानकारी रह्यो भने सबैको लागि राम्रो पनि रह्यो। त्यो कारणले पनि डाक्टर साहबसँग हामी जोडिन खोज्यौँ।
हजुर,
ठ्याक्कै कसरी भाँचिन्छ, के अवस्था हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ, अब यौन सम्पर्कको अनेकौँ पोजिसनहरू हुन्छ होइन। अब कहिलेकाहीँ भिगरस यौन सम्पर्क हुन्छ कि सेक्सुअल एक्टिभिटिजहरू भिगरस हुन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँको मेल जस केटा मान्छेको चाहिँ लिङ्ग फिमेलको प्युबिक बोन हुन्छ, यौन सम्पर्कमा त्यो बोनमा चाहिँ उत्तेजित लिङ्ग त्यहाँ ठोकिँदाखेरि त्यो फ्र्याक्चर हुन्छ।
हजुर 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 हजुर
फ्र्याक्चर भएपछि उत्तेजित लिङ्ग एक्कासी त्यसको त्यो उत्तेजना घट्छ अनि एउटा साउन्ड जस्तो एउटा फ्र्याक्चर जस्तो त्यस्तो साउन्ड सुनिन्छ।
हजुर हजुर
अनि कहिलेकाहीँ त्यो पिसाब नली पनि भाँचिन सक्छ है,
हजुर
आत्तिनु त छैन होइन। अब नर्मल लागि जुन लाग्ने त्यो लाउनुहोस् है।
त्यो भाँचिन सक्यो पिसाब पनि नली पनि भाँचिन्छ। मैले जुन अपरेसनको कुरा गरेको थिएँ त्यसमा चाहिँ पिसाब नली भाँचिएको थिएन होइन।
अनि भेरिसेस भएको कति भयो?
हजुर
कहिलेकाहीँ पिसाबको नली त्यो युरेथ्रा भन्छ, पिसाब नली पनि त्यो पिसाब नली भाँचियो भने त पिसाबमा रगत पनि आउँछ,
होइन, यो भेरिसेस बच्चादेखि त
हजुर
अनि समस्या झन् त्योभन्दा ठुलो
भने
अझ जटिल बनेर जान्छ।
समस्या हुन्छ, अझ जटिल हुन्छ।
यो
हजुर
अब त्यो मैले जुन अपरेसन गरेँ त्यो केसमा चाहिँ तपाईँको पिसाबको नली चाहिँ भाँचिएको थिएन, लिङ्ग चाहिँ फ्र्याक्चर थियो।
सिस्ट आफै हुन्छ।
हजुर
अब उहाँ चाहिँ आउन त चाँडै नै आउनुभएको थियो
जस्तो पिसाब पोल्ने पिसाब लाग्ने त्यस्तो केही हुन्छ?
हजुर हजुर
हस्पिटल होइन, तर उहाँको आफ्नै कारणले अब त्यही हुन्छ नि मान्छे प्राइभेसी
पानी बस्न सक्छ, ग्यास पाउँछ नि, ग्यास्ट्रिक भएर हुनसक्छ। अलिअलि कमनमा त
हजुर हजुर प्राइभेसी हजुर
भन्न नसक्ने, अरूलाई साथी ल्याउने मान्छे कसले ल्याउने भन्ने कारणले
केही त्यस्तो हुँदैन है।
हजुर
हामी त्यो मेडिकल हाम्रो सर्जरीमा त्यो एउटा इमर्जेन्सी हो
तपाईँ यो सिस्टको
हजुर
भनेको हामीले बिरामी भेटे बित्तिकै बिरामीले जाँचसाँच गरेर चाँडै नै अपरेसन गर्नुपर्ने हो।
रोकथामै भन्ने हुँदैन। बच्चाको साइज छ त्यसमा डिपेन्ड गर्छ है। अब यदि ठुलो छ, 5-6 सेन्टिमिटर भइसकेको छ भने
हजुर हजुर
उहाँको केसमा पनि मैले सल्लाह उहाँलाई त्यही दिएको थिएँ चाँडै गर्नु, तर त्यही मान्छेले प्राइभेसी कसलाई साथी ल्याउने कसलाई भन्ने नभन्ने कुराले एक दुई दिन ढिलो भएको थियो।
मात्रै ठुलो भनेर लाउनु पर्छ अवस्थामा होइन। अब सानो 2-3 सेन्टिमिटरको छ भने त अहिले केही गर्नु पर्दैन। कहिलेकाहीँ आफै फुटेर हराउन जान सक्छ।
पछि आउनुभयो अपरेसन त्यसपछि हामीले गऱ्यौँ,
त्यो नसक्ने भनेको त्यसको अपरेसनै गर्नुपर्छ। कहिलेकाहीँ अलि फुट्यो,
हजुर
अपरेसन ठिक छ। उहाँ त्यसपछि मेरो फलोअपमा हुनुहुन्छ, बिरामीको जेस राम्रै भइरहेछ,
बटारियो, त्यस्तो भने फेरि इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ।
राम्रै भइरहेछ, इम्प्रुभमेन्ट छ।
हजुर इम्प्रुभमेन्ट छ।
ओके, डाक्टर साहबसँग म थोरै खुलाउन चाहेँ, थोरै बिजी त हुनुहुन्छ, जस्तो के कारणले चाहिँ त्यस्तो हुन्छ, त्योबाट सेफ्टी अप्नाउनका लागि कस्तो खालको पोजिसनको कुराहरू आउलान्, अन्य कुराहरू आउलान्, अब अरूलाई पनि त्यो समस्या
रोकथाम भन्ने हुँदैन। अब साइजमा डिपेन्ड गर्छ कि बच्चाको साइज है। अब 5-7 सेन्टिमिटरको छ भने त्यत्रो नली चाहियो जस्तो
अब
भोलिपल्ट पर्न
हुँदैन।
यो पेनल
सक्छ।
त्यसर्थ यो हेर्नु, ट्युबमा चाहिँ यस्तो हुन्छ, पाठेघर यो ट्युबमा चाहिँ यस्तो हुन्छ, सिस्ट भनेको यसरी
फ्र्याक्चर यो के हुन्छ भने यो सेक्सको त फिमेल पार्टनर माथि मेल पार्टनर तल हाम्रो जुन
हजुर
थुप्रिएको हुन्छ। यो फोटोमा सानो देखाएको है।
सेक्समा त्यो धेरै जसो
अब यो तपाईँको जति बढ्दै
हजुर
त्यही आसनमा चाहिँ त्यो फ्र्याक्चर
गयो यहाँ झुन्डेको कुरा हुन्छ,
ए मतलब
हुन्छ होइन। हो
यो यो बटारियो
महिला माथि पुरुष तल हुँदाखेरि हजुर
पुरुष हो त्यो आसनमा चाहिँ यो फ्र्याक्चर हुन्छ।
बटारियो भने
अब यस अब त्यो चाहिँ अब
हजुर
हो, त्यही त बटारियो भने कहिले सिभियर पेन हुन्छ, इमर्जेन्सी अपरेसन गर्नुपर्छ।
त्यही भएर चाहिँ अब के छ भने भिगरस सेक्सहरू कहिले के हुन्छ मान्छेले त्यो भाइग्राहरू खाएर त्यो औषधि खाएर
कहिलेकाहीँ सिस्ट भित्र टन्नल हुन्छ है।
हजुर हजुर
त्यो चाहिँ सेक्स गर्दाखेरि अब त्यस्तो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो होइन,
अब ड्रेनेज गर्दाखेरि सिस्टको बाहिरको वाल
हजुर हजुर
त्यस्तो कुरा ध्यान दिनु पऱ्यो।
क्याप्सुल चाहिँ स्प्लिट भएर त्यो चाहिँ हुन्छ, त्यो भएर अपरेसन गर्नुपर्छ।
अनि भइहाल्न सक्छ। अब त्यो ध्यान दिएर मात्रै यो मान्छेको सेक्सको लाइफ भनेको मान्छेको लाइफ हो, मैले यो विषयमा सेक्स गर्नु यो
कहिलेकाहीँ फुट्यो भने पनि बच्चाहरू गर्नु अपरेसन।
त्यो नेसेसरी कुरा हो।
नगर्नु मैले भन्न मिल्दैन होइन।
हजुर हजुर
2-3 सेन्टिमिटरको चाहिँ खासै आत्तिनु पर्दैन, तर 5-6 सेन्टिमिटरको भइसकेको छ भने अपरेसनै गर्नुपर्ने
अब यदि भइहाल्यो भने तपाईँलाई त्यो कुरा चाहिँ तुरुन्त सर्जनसँग गएर भेट्नु पऱ्यो।
हजुर
हुन्छ है।
अब त्यसमा के हुन्छ तपाईँको चाहिँ त्यो रगत त्यो लिङ्गको निलो हुने अनि त्यो फ्र्याक्चर भएपछि लिङ्ग डिफर्मिटी हुन्छ कि
त्यही भएको भएर अब एक्सरेमा अब हेर्नु ठिक छ, अब पहिला एक्सरे गरेर हेर्नु पऱ्यो, त्यही अनुसार अगाडि बढ्नु पऱ्यो ल।
हजुर हजुर हजुर
लिङ्गको पोजिसनै डिफर्म हुने त्यस्तो हुन्छ। त्यसमा चाहिँ अब ए सिम्पल हो भनेर बस्नु भएन, डक्टरलाई आएर भेट्नु पऱ्यो।
हजुर हजुर
अब यसले हामीले तुरुन्तै उपचार गऱ्यो भने यसको सक्सेस रेट बढी छ। यो त हामी यो युरोलोजिकल
हजुर
तिमीले होइन,
इमर्जेन्सी हो, यो
हजुर हजुर
ओपिडीमा आऊ, भन यहाँ आऊ।
हामीले इमर्जेन्सीमा यसको उपचार गर्नुपर्छ होइन।
हजुर
ए उपचार नगरे के हुन्छ त भन्ने हुन्छ।
हजुर।
उपचार गरेन भने पछि यसले चाहिँ उसको त्यो मान्छेको यौन जीवनमा यसले पछि लिङ्ग उत्तेजित नहुने होइन, त्यो त्यहाँ जहाँ चाहिँ रगत जम्मे हुन्छ त्यहाँ इन्फेक्सन हुने, अनि कहिलेकाहीँ मैले भने पिसाब नलीमै चोट लागेर पिसाब नलीमै समस्या हुने, स्ट्रिक्चर हुने,
हजुर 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 हजुर
अनि
अनि पछि चाहिँ तपाईँको लिङ्ग बाङ्गिने त्यस्तो समस्याहरूले पछि दीर्घकालीन असरहरू चाहिँ पर्छ।
हजुर
त्यही भएर चाहिँ यदि त्यस्तो कोही मान्छेहरू चाहिँ त्यस्तो फ्र्याक्चर त्यस्तो मैले भनेको जस्तो लक्षणहरू छ भने
त बच्चा पाइसकेको होइन होला, अलिअलि थुरै हुन्छ
हजुर
तुरुन्तै एकजना सर्जनलाई भेटेर
नि।
हजुर
सल्लाह लिनुपर्छ।
बच्चा पाइसकेको फिमेल होला, अलिअलि थुरै हुन्छ नि, बच्चा पाइसकेको होइन र?
यदि अहिले तपाईँले लाजको कारणले अरू कारणले चाहिँ यो कुरा एभोइड गर्नुभयो भने पछि
हजुर हजुर
त्योभन्दा के भयो त?
तपाईँको व्यक्तिगत जीवनमा तपाईँको त्यो सबैले चाहिँ नराम्रो असर,
अरू केही छ त अरू समस्या?
ठुलो प्रभाव पार्छ।
ठुलो प्रभाव पर्छ।
ओके, डाक्टर साहबसँग जोडिन खोजेँ म थोरै, जस्तो मासु मासुले बनेको हुन्छ नि त, त्योमा चाहिँ के भाँचिन्छ भन्ने कुरा पनि आउला, त्यो कुरालाई पनि खुलाइदिनु डाक्टर साहब।
हजुर हो, लिङ्गमा हड्डी हुँदैन, मान्छेले बुझ्दैन हड्डी भाँचियो, लिङ्गमा हड्डी त हुँदैन होइन।
हजुर हजुर हजुर
तर लिङ्गमा के हुन्छ, लिङ्ग उत्तेजित हुँदा लिङ्ग साह्रो हुन्छ कि त्यसको
ठिकै छ, अब फाइब्रोइडै भए पनि त केही कम्प्लेन छैन भने के गर्नु पर्यो त? केही गर्नु पर्दैन।
हजुर कडापन हुन्छ त्यसमा।
मसलै त्यसरी बने हो, लिङ्ग उत्तेजित हुँदा लिङ्ग
हजुर हजुर
होइन, अब फाइब्रोइडै छ भने पनि पेसेन्ट
चाहिँ साह्रो हुन्छ। त्यही भएर
हजुर
सिम्टोमेटिक छैन, केही छैन भने केही गर्नु पर्दैन नि त।
फ्ल्यासिड हिँडिरहेको मान्छेको केले ठोकिएर बलले ठोकेर लिङ्ग भाँचिँदैन
कहिलेकाहीँ हाइपरट्रोफिक
हजुर हजुर हजुर
है। त्यही भएर चाहिँ किन त्यसोमा भाँचिँदैन, यौन क्रियाकलाप गर्दाखेरि लिङ्ग उत्तेजित हुन्छ।
मात्रै हो कि कहिलेकाहीँ हाइपरट्रोफिक युटेरस पनि हुन्छ नि त।
हजुर
त्यस्तो बेलामा चाहिँ त्यहाँ एउटा ट्युनिका एल्बिजेनिया भनेर लेयर हुन्छ, त्यो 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 मोटो लेयर चाहिँ पातलो बनाएको हुन्छ।
लेयर हुन्छ। हजुर हजुर हजुर
त्यस्तो बेलामा चाहिँ उत्तेजित हुँदाखेरि त्यहाँ चोट लाग्यो भने
त्यो हुनसक्छ। अब उसको जस्तो छैन होला होइन, अब एडिनोमायोसिस
हजुर
त्यही फ्र्याक्चर हुनसक्छ।
जस्तो त छैन होला,
त्यो चुडिने हो या चुड्ने नै हो डाक्टर साहब?
चुडिने त्यो चाहिँ तपाईँको यस्तो हुन्छ, पार्सियल।
एडिनोमायोसिस जस्तो त छैन होला, अब छ त सिस्टिक यो लुटियल सिस्ट हो कि
अब त्यो मैले भने नि कहिलेकाहीँ एकदम
हजुर
एडिनोमायोसिस छ त, अब त्यस्तो त छैन होला।
पुरै एकदम त्यो भाँचिएर तपाईँ चुडिएर अलिक ग्याप जस्तो हुन्छ, एउटा लेयर हुन्छ जुन लेयरले कभर गरेको हुन्छ, त्यसमा ग्याप हुन्छ।
हजुर हजुर हजुर
उसको केरामा चाहिँ 5 mmको सानो ग्याप थियो, तर अनि भित्रपट्टिको मांसपेशीमा पनि असर त परेको थियो।
हजुर हजुर हजुर
अब कहिलेकाहीँ के हुन्छ भने त्यो ग्याप ठुलो हुन्छ, त्यो मांसपेशीमा धेरै असर पर्छ, अनि सँगसँगै रहेको
हजुर हजुर
त्यो हाइपरट्रोफिक मात्र भनेर त बच्चा त्यसले के थाहा पाउनु हो र?
पिसाब नली जहाँ पिसाब आउँछ त्यो नलीमा पनि असर पर्छ।
अब बच्चा पाइसकेको मान्छे त अलिक थुरै हुन्छ नि पाठेघर त।
उसको केसमा त पिसाब नलीमा असर परेको थिएन है।
हजुर
त्यो चाहिँ त्यही हो। त्यसो यो लिङ्ग चाहिँ यस्तो अर्गान हो, त्यो चाहिँ अहिले।
केही छैन, केही छैन, चिन्ता नगर्नु, कम्प्लेनै केही छैन, केही टेन्सन लिनु ल।
उत्तेजित नभएको बेलामा फ्ल्यासिड हुन्छ भनेको तपाईँको त्यसमा हामीलाई त्यसको बेलामा चोट लाग्यो भने त्यो फ्र्याक्चर हुँदैन।
हजुर,
उत्तेजित हुँदाखेरि साह्रो हुन्छ, त्यसमा चोट लाग्यो भने फ्र्याक्चर हुने हो।
चोट लाग्छ,
त्यहाँ हड्डी फ्र्याक्चर त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ हुँदैन। जेनरली सोच्दाखेरि चाहिँ कसरी भाँचिन्छ भन्ने खालको कुरा चाहिँ यो रह्यो। जस्तो अब सावधानीको उपाय होला डाक्टर साहब, थोरै खुलाइदिनुहोस् न, कसरी सावधानी अपनाउन सकिन्छ?
मैले भने त्यो त्यही हो, तपाईँको एउटा त्यो एउटा पोजिसन हुन्छ, त्यो मान्छेको सेक्स लाइफ हो।
हजुर हजुर,
मैले यो सेक्स नगर्नु यो भन्न मिल्दैन, नगर्नु, सावधानी अपनाउनु पऱ्यो।
यो पोजिसन चाहिँ नगर्नु, तर सावधानी चाहिँ हजुर
अनि तपाईँले त्यो कोही मान्छे के हुन्छ त्यो अलिक एक्जोटिक अलिक त्यो औषधिहरू खाएर हुन्छ नि, कोही भाइग्रा त्यो वा सिल्डेनाफिलहरू के के हुन्छ औषधिहरू भाइग्राहरू खाएर सेक्स गर्छ।
अलिक वाइल्ड तरिकाले गर्न खोज्छ।
अब त्यो डक्टरले प्रिस्क्राइब गरेर खानु भनेको छुट्टै कुरा हो होइन।
हजुर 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 हजुर,
अब आफ्नै त्यसको लागिबाट खाएर त्यसको मिसयुज गऱ्यो भने त्यस्तो फ्र्याक्चरको रेट बढ्छ।
बढ्छ। ओके, अन्तिममा डाक्टर साहबलाई एउटा क्वेसन गरेँ मैले, जस्तो फ्र्याक्चर भइसके पश्चात त्यसलाई सर्जरी पश्चात त नर्मल गराउने कोसिस गरिन्छ, त्यो पहिलेकै कन्डिसनमा फर्किन्छ के हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ। अब त्यो तपाईँको त्यो हामी जहाँ ग्याप छ त्यहाँ सिलाइदिन्छौँ होइन।
हजुर हजुर
त्यसपछि चाहिँ अब अपरेसनपछि उसले रेस्ट गर्नुपर्छ।
हजुर,
अनि जुन अब त्यो हामी अपरेसन गरेपछि 3देखि 6 महिना त्यो सेक्स नगर्न भन्छौँ भने, किनभने त्यहाँ सिलाएको हुन्छ, हामीले लिङ्ग उत्तेजित भयो भने त्यो ग्याप फेरि बढ्न सक्छ, हामी सेक्स नगर्न भन्छौँ।
ए हजुर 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 हजुर
अब कुनै रोग लागेपछि 100% पहिलाको जस्तो हुन्छ भन्ने होइन, होइन।
हजुर
यो कम्प्लिकेसन तपाईँ त्यो मिनिमाइज हुन्छ भनेको अपरेसन नगरे भए त्यो सबै मैले भने अगाडि भनेको थिएँ, त्यो सब कम्प्लिकेसन आउँथ्यो।
हजुर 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 हजुर,
अपरेसन गरेपछि ती कम्प्लिकेसनहरू कम आउँछ भनेको अब लिङ्ग डिफर्म हुने, लिङ्ग चाहिँ बाङ्गो देखिने त्यस्तो समस्याहरू कम हुन्छ।
कम आउँछ। हजुर, उत्तेजित नहुने समस्याहरू चाहिँ हुँदैन। हजुर
लिङ्गको उत्तेजनाहरू चाहिँ अब अपरेसन गरेपछि फिर्ता आउने त्यस्तो हुन्छ।
हजुर, फिर्ता आउने चाहिँ हुन्छ। यसले चाहिँ जस्तो बच्चा जन्माउने कुरामा असर गर्छ गर्दैन डाक्टर साहब? फेरि यो कुरा पनि जोडिदिनु।
अनि त्यसमा त्यो अब त्यो त अपरेसन गरेर भने तपाईँको लिङ्ग उत्तेजित हुन सकेन होइन।
हजुर हजुर,
अनि तपाईँको त्यसले गर्दा चाहिँ अब अपरेसन गरेपछि त हामी त्यो नर्मल हुन्छ, नर्मल हुन्छ।
अपरेसन पश्चात त्यो सम्भव भएन, बच्चा चाहिँ जन्माउन सक्छ नर्मली। ओके, हजुर हुन्छ, thank you so much doctor साहब, डाक्टर साहबले टाइम छुट्याउनु भयो।
ए हुन्छ, धन्यवाद। हस् हस्, thank you.
Thank you so much. तुलसीपुर सिटी हस्पिटलले चाहिँ सीमित स्रोत र साधनका बिच पनि एउटा जटिल खालको शल्यक्रिया चाहिँ पुरा गर्नुभएको छ। हामीसँग यति बेला तुलसीपुर सिटी हस्पिटलका एमडी हुनुहुन्छ हेमराज बस्नेत सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूको।
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद पनि। यस्तो ठाउँमा रहेर सीमित स्रोत साधनका उपयोग गरेर र सीमित डक्टरहरू लगायत अन्य सेवा सुविधाहरूलाई युज गरेर तपाईँहरूले चाहिँ एउटा जटिल खालको शल्यक्रिया चाहिँ गर्नुभएको छ। यो चाहिँ सम्भवतः दाङ जिल्लाको दोस्रो एउटा जटिल शल्यक्रिया हो जुन चाहिँ सम्पन्न गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ सर।
धन्यवाद छ। यहाँ क्लासिक नेपाल मिडिया मार्फत हामीलाई आफ्नो आफूले गरेको अहिलेसम्म गरेका राम्रा कामहरूलाई जनता सामु ल्याउनलाई यहाँले अवसर दिनुभएको छ, त्यसकोमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
ओके, हजुर
र यो केसको बारेमा भन्नुपर्दा यस्ता खाले जटिल शल्यक्रियाहरू हामीले गर्नलाई हामीसँग स्रोत साधनहरू सीमित मात्रामै हुन्छ।
हजुर
हामीले तुरुन्तै जतिसक्दो चाँडो गर्नुपर्ने शल्यक्रिया हुने भएको हुनाले हामी त्यो शल्यक्रिया यहाँ गर्न सफल भएका हौँ।
हजुर
र हाम्रो medical team doctor general surgeon doctor Sushil खनियाको team, उहाँ सर्जन, त्यसपछि त्यसै गरी एनेस्थेसियोलोजिस्ट डाक्टर रूपेश महतो र हाम्रो डाक्टर बसन्त डाँगीको टिमले चाहिँ यो शल्यक्रिया गर्नुभएको हो।
हजुर हजुर हजुर, शल्यक्रिया गर्नु। ठ्याक्कै यो शल्यक्रिया चाहिँ दर्शकहरूलाई म फेरि पनि जानकारी गरौँ, एकजना 26 वर्षीय युवा जसले चाहिँ शारीरिक सम्बन्ध राख्दै गर्दाखेरि उहाँको चाहिँ गोप्य अङ्ग यानि कि लिङ्ग चाहिँ भाँचिएको थियो।
भाँचिन पुगेको थियो,
तुलसीपुर सिटी हस्पिटलमा चाहिँ आएपश्चात त्यसको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ।
सफल भएको।
यो कसरी भएको रहेछ सर? जस्तो एकजना युवाको शारीरिक सम्बन्ध राख्दै गर्दाखेरि यसरी लिङ्ग भाँचिएको कुरा आयो, यसलाई थोरै प्रश्न दिनु न के थियो सर खास?
अब उहाँ हामीसँग आउनुभयो। हामीसँग आउँदाखेरि उहाँलाई चाहिँ के भयो भन्ने चाहिँ थियो, भाँचियो भन्ने कन्फर्म चाहिँ थिएन।
हजुर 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 हजुर,
उहाँ रक्तामे भएर हाम्रो हस्पिटलमा आइपुग्नु भएको थियो।
ए मतलब ब्लिडिङै भयो।
ब्लिडिङ पनि थियो, उहाँको लिङ्गबाट एकदम ब्लिडिङ भइरहेको थियो।
हजुर,
त्यसै गरी होइन, एकजना साथीले लिएर आउनु भएको थियो, अन्त ब्लिडिङ भएको थियो।
कस्तो आउँदा एक्लै आउनु भएको थियो? हजुर हजुर हजुर
त्यसपछि हामीले उहाँलाई भन्यौँ यो एकचोटि भिडियो एक्सरे गरेर के कसरी भयो भन्दाखेरि यौन सम्पर्क गर्दाखेरि भयो भन्ने कुरा भयो।
हजुर हजुर हजुर
र उहाँले हामीले त्यसपछि यहाँ भिडियो एक्सरे गर्नुपर्छ भन्यौँ। लिङ्गको भिडियो एक्सरे गरियो र भित्रको उहाँको जुन ब्लड सप्लाई गर्ने एउटा नसा हुन्छ ऊ चुडिएको छ, सोझो भाषामा लिङ्ग भाँचिएको, पेनाइल फ्र्याक्चर भन्छ मेडिकल टर्मिनोलोजीमा, पेनाइल फ्र्याक्चर भएको रहेछ र हामीले तुरन्त अपरेसन गर्नुपर्छ भन्यौँ र उहाँको अपरेसन गरेका हौँ।
हजुर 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 हजुर। कति बेला आउनु भएको थियो उहाँहरू? साँझ आउनु भएको थियो, मर्निङमा, कस्तो बिहान आउनु भएको थियो?
उहाँहरू बिहान आउनु भएको थियो, बिहान आउनु
उहाँहरूका अनुसार घटना चाहिँ कति बेला कुन घटेको भन्ने केही कुरा खुलाउनु?
घटना बिहानै घटना हो, घटना घटेको 1 घन्टा जस्तोमा आइपुग्नु भएको थियो उहाँ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ जस्तो फिजिकल रिलेसनमा रहँदै गर्दाखेरि नै त्यो भएको भन्नुभएको थियो।
हो, फिजिकल रिलेसन हुँदा हुँदै त्यसकै क्रममा नै त्यो पेनाइल फ्र्याक्चर हुन पुगेको थियो उहाँको भनाइअनुसार।
हजुर, गोपनीयताको हिसाबले चाहिँ अहिले जो त्यसरी भाँचिएर आउनु भएको पेसेन्ट हुनुहुन्थ्यो उहाँको चाहिँ हामीले परिचय चाहिँ गोप्य नै राखेका छौँ। त्यही हिसाबले नै अगाडि न्युजहरू सम्प्रेषण भइरहेको थियो। अहिले उहाँको अवस्था के थियो, कस्तो छ?
एकदम नर्मल छ, उहाँ नियमित फलोअपमा हुनुहुन्छ। उहाँको सुचर ड्रेसिङ भइरहेको छ घाउको, उहाँ फलोअपमा हुनुहुन्छ, ठिक छ।
हजुर,
उहाँलाई अहिले एकदम स्वस्थ हुनुहुन्छ।
स्वस्थ हुनुहुन्छ। सायद यो कुरा त खुलाउन नमिल्ला, अब तपाईँहरूलाई चाहिँ सोध्न चाहिँ अलि असम्भव होला, तर पनि म सोध्न खोजेँ। जस्तो उहाँ चाहिँ कस्तो फिजिकल रिलेसन आफ्नै म्यारिड हुनुहुन्थ्यो, अनम्यारिड हुनुहुन्थ्यो, के थियो तपाईँहरूलाई त्यो जान्छ?
म्यारिड हो, घरमै आफ्नै श्रीमतीसँग सम्पर्क हुँदाखेरि नै त्यस्तो भएको भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको।
आफ्नै श्रीमतीसँग। आफ्नै श्रीमतीसँग यौन सम्पर्क गर्दाखेरि नै त्यो भएको भन्ने कुरा
हो, बिल्कुल।
एक्ज्याक्टली त्यही कुरा नै हो।
एक्ज्याक्टली हो। उहाँ हामी अब उहाँको घरमा सोध्न खोज गर्न जाने कुरा भएन। पेसेन्ट आइसकेपछि पेसेन्टको आधारमा उहाँले दिएको हिस्ट्रीको आधारमा उहाँ म्यारिड हो, घरमै यौन सम्पर्क हुँदाखेरि उहाँको लिङ्ग भाँचिन पुगेको थियो भन्ने कुराहरू उहाँले हामीलाई बताउनु भएको थियो।
दर्शकवृन्द, यो चाहिँ जुन लिङ्ग फ्र्याक्चरको कुरा, जुन लिङ्ग भाँचिएको कुरा चाहिँ एमडी सरसँग हामीले चाहिँ यो कुराहरू जोड्यौँ। सँगै चाहिँ तुलसीपुर सिटी हस्पिटलले चाहिँ योभन्दा अगाडि पनि धेरै राम्रा कार्यहरू गरिराख्नु भएको छ। सीमित स्रोत साधनका बिचमा जुन अहिले यो जटिल खालको शल्यक्रिया पुरा गर्नुभयो, योभन्दा अगाडि पनि तपाईँहरूले एकजना महिलाको फ्रीमा निःशुल्क उपचार गर्नुभएको थियो। त्यस्तै अरू धेरै कार्यहरू गर्नुभएको छ।
गरेको छ, धेरै गरेको छ। अपरेसन हुँदै जाँदाखेरि कतिपय कुराहरू, कतिपय अपरेसनहरू टाइममै विदिन our गर्नुपर्छ। अनि मान्छेहरू भन्नुहुन्छ हामीलाई पैसा कति लाग्छ, के लाग्छ, हामी भन्ने गर्छौँ पैसा दोस्रो, पहिलो कुरा उपचार तपाईँले पाउनुपर्छ, तुरुन्त अपरेसन हुनुपर्ने बिरामीहरूको तुरुन्त अपरेसन हुनुपर्छ। पैसा जति जुटाउन सक्नुहुन्छ तपाईँहरूले दिनु होला, जुटाउन नसके हामी कतिपयलाई उहाँहरूलाई त्यत्तिकै छोड्ने गरे पनि छौँ। यहाँलाई पनि अवगतै छ, सल्यानकी एकजना हाम्रो तुलसीपुर महानगर वडा नम्बर 5 को अध्यक्ष आदरणीय वीरेन्द्र शाह दाईले ल्याउनु भएको थियो, हामीसँग समन्वय गर्नुभयो, यस्तो यस्तो दुःख पाएको महिला छ, फ्रीमा गरिदिनु पर्यो भन्नुभयो। हामीले पनि हामीसँगै भएको स्त्री रोग विशेषज्ञ डाक्टर शेखर थापालाई अनुरोध गऱ्यौँ र उहाँको टिमले उहाँको ओभरियन सिस्ट जुन पाठेघरको अन्डाशय डिम्बाशयमा बसेको सिस्ट मासु पलाएको थियो, त्यसको चाहिँ सफल शल्यक्रिया गरेको थियो। टोटल गर्दाखेरि I think उहाँ 6 दिन हस्पिटलाइज भएर बस्नुभएको थियो। अपरेसन चार्जदेखि लिएर हस्पिटल बस्दासम्मको 1 रुपियाँ पनि उहाँले तिर्नु परेन। हामी सम्पूर्णले वीरेन्द्र दाईको पहलमा र हस्पिटलले गर्नुपर्छ भन्ने उहाँले हामीलाई आग्रह गरेछ, हामी ओके भन्यौँ। त्यही तरिकाले उहाँको I think लगभग त्यो अपरेसन गरेको सरदरमा 50,000को एभरेजमा खर्च आउने गर्छ, जुन खर्च हामीले 1 रुपियाँ नलिएर निःशुल्क तरिकाले एकजना सल्यानको महिलाको गरेको कुरा यहाँलाई अवगतै छ। र त्यस्ता अपरेसनहरू हामी गर्दै जान्छौँ। अपरेसन गर्दाखेरि कहिलेकाहीँ हामीसँग आर्थिक स्रोत कमजोर छ, छैन, पैसा छैन भन्ने बिरामीहरू कति धेरै हुनुहुन्छ। उहाँहरू हामी धेरैलाई त्यो भनेपछि हामी अब सबैलाई त सर्टेन एमाउन्ट सबैलाई डिस्काउन्ट गरिन्छ। मतलब मलाई लाग्छ कि हामीले यो सेवामा, यो ठाउँमा सेवा दिएर बिरामीहरू टाढा जाने बाध्यतालाई एक नम्बर अन्त्य भएको छ र दुई नम्बरमा बिरामीहरूले बाहिर गएर पाउनुपर्ने सेवा र खर्च गर्नुपर्ने रकमको आधा रकममै यहाँ उहाँहरूले स्वास्थ्य सेवा पाएर अपरेसन लगायतका सम्पूर्ण स्वास्थ्य सेवाहरू सजिलै सहजै प्राप्त गर्नुभएको छ भन्ने मलाई आशा लागेको छ। र यो क्षेत्रमा रहेर यहाँहरूको जनताहरूको सेवा गर्न पाउँदा मलाई पनि एकदम गौरवान्वित आभास हुन्छ।
ओके, हामी पनि तपाईँहरूको कामबाट एकदम धेरै प्रभावित छौँ, खुसी पनि छौँ। जसरी चाहिँ तुलसीपुर सिटी हस्पिटलले यसरी उदाहरणीय कार्य र सेवामूलक कार्य गर्दै आएको छ, यो कार्यले अझै निरन्तरता पाओस्। सँगै तुलसीपुर सिटी हस्पिटलको उत्तरोत्तर प्रगतिको अझै धेरै सफलताको कामना पनि गर्छौँ। र अन्तिममा छौँ, सरसँग म छुट्टिनुभन्दा अगाडि जुन यो अहिले गरिएको जुन भाँचिएको लिङ्गको अपरेसन थियो त्यसको कस्टको बारेमा खुलाउन मिल्छ, कति जति खर्च लाग्छ?
मजाले मिल्छ। उहाँको अपरेसन कस्ट हामी तुरुन्त आउनु उहाँको अपरेसन तुरुन्तै गर्नुपर्ने भयो। तुरुन्तै गर्नुपर्ने भएपछि चाहिँ उहाँलाई हामीले भन्यौँ अपरेसन तुरुन्त गर्नु, खर्च हामी म्यानेज गरौँला, जति सक्यो कम खर्च। मलाई लाग्छ 25,000 रुपियाँ जस्तोमा उहाँले सम्पूर्ण खर्च सम्पूर्ण पैसा तिरेर 25,000 रुपियाँमा हस्पिटलाइज ओटी चार्जदेखि लिएर हस्पिटल बसेको, हस्पिटल लाग्ने औषधि खर्च लगायत उहाँले सम्पूर्ण तिर्नुपर्ने खर्च 25,000 रुपियाँमा कम्प्लिट भएर उहाँ एक दिन हस्पिटल बसेर डिस्चार्ज भएर जानुभएको छ।
हजुर, ओके। यो मैले खुलाउनु पनि किन चाहेँ भने यो सुन्दाखेरि अलिकता अनौठो र अलिकता अचम्म पनि लाग्छ र अलिकता कतिपय चाहिँ अवस्थामा लजाएर बसिरहेको अवस्था पनि हुन्छ। र अर्को कुरा भनेको यस्तो खालको उपचार यहाँ हुन्छ भन्ने थाहा नपाए पश्चात धेरै टाढासम्म पुगेर दुःख पाएको अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरि जुन अहिले तुलसीपुर सिटी हस्पिटलमा यो उपचार भएको छ यसको बारेमा सम्पूर्ण जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी होस् र तपाईँहरूको यो जुन अहिले उदाहरणीय कार्य गर्दै आउनुभएको छ, सेवामूलक सँगै चाहिँ अहिले जटिल खालको प्रक्रिया पनि जुन शल्यक्रिया गर्नुभएको छ त्यो पनि त एउटा राम्रो पक्ष रह्यो।
पहिला त्यो
त्यसकै लागि चाहिँ सरहरूसँग टाइम माग्यौँ, सरहरूसँग कुराकानी गऱ्यौँ, टाइम दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। यहाँको यो कलासिक नेपाली च्यानल माध्यमबाट यहाँ आम दर्शकहरूलाई हामीले गरेको कुराहरू, हामीले गर्न सक्ने अपरेसनको क्षमताको अपरेसनहरू लगायत हामीले अस्पतालले प्रोभाइड गरिरहेका सेवाहरू र यस्ता रेयर किसिमका हुने घटनाहरूको बारेमा र हामीले गर्ने समाजको लागि गर्ने उदाहरणीय कार्यहरू यहाँ जनसङ्ख्या जनसमुदायहरूमाझ राख्न दिनुभएको यहाँलाई पनि विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको सहकार्य हामीसँग हाम्रो हौसला र मनोबल बढाउन यहाँहरूको सहभागिता, यहाँहरूको सहयोगको खाँचो अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
Okay, thank you so much sir.